रबि लामिछानेलाई जसरी पनि हामीले बचाउनु पर्छ, किनभने काटाकुटुक पारेर जे पनि गर्न सक्ने त देखियो नि त। आज जनताले साँच्चीकै त्यो खबरदारी गर्नै पर्छ। के खबरदारी गरेन साँच्चीकै न्यायमा तलमाथि होला होइन, दुधको दुध पानीको पानी छुट्यो भनेर त्यो जनसागर चाहिँ पोखरामा उर्लिनै पर्छ। जुन किसिमले रबि लामिछानेज्यूलाई यो लखेटिएको छ है सबै पार्टी मिलेर होइन, त्यो मतलब अलि हेर्नै सकिनँ क्या मैले चाहिँ। एउटा मान्छे आपतमा छ, त्यो मान्छेलाई सबैले लखेटिएको छ, बाटोमा छ होइन, र ऊ पनि आउँछ लखेट्छ, ऊ पनि आउँछ लखेट्छ, किनभने त्यहाँ अन्याय भएको छ। रविलाई थुनेर राखिदिनुपर्छ, यो बाहिर निस्क्यो भने सखा पार्छ, यसको अर्थ एउटा ऊ भयो, बाख्रा खान्छ यसले सिद्ध्याउँछ भन्ने पनि भयो।
सुरुमै आएर बाख्रा खान्छ भन्ने नि भयो।
7 दिनमा तपाईँको चाहिँ चितवनमा रबि लामिछानेलाई हिरासतमा राख्दाखेरि आखिर चितवन घन्टीमय भएर उदयमान भयो। हिजोको दिनमा पोखरा त्यत्रो दिन राखियो, अब घन्टीमय भएको जस्तो, फेरि उता रूपन्देहीमा पुर्यायो, फेरि त्यही अवस्था होइन। भनेको
जहाँ लग्यो त्यहाँ चाहिँ रविको क्रेज होइन।
शाखा सन्तान सबै एमालेमा हुनुहुन्छ मेरो पनि। एमाले देश कहाँ पुर्यायो, काङ्ग्रेसले देश कहाँ पुर्यायो, अनि त्यहीँबाट स्टार्टिङ भएको देश कहाँ पुग्यो, अनि हामी कहाँ छौँ, फेरि त्यही एमाले भनेर बस्दाखेरि त हाम्रो छोरा छ नि त, छोराको हातमा त अब डिग्रीको सर्टिफिकेट आउने बेला भइसक्यो होला, अनि उसले के जवाब दिने उसलाई हामीले?
हो हो।
हट, 88 अरबको अपचलन भएको छ, ल भलै निस्क्यो, उहाँ दोषी ठहरियो, ल 5 करोड उहाँको भागमा भयो, बाँकी 87 अरब 95 करोड खाने चोर फटा लुटेर भ्रष्टाचारीहरू चाहिँ कहाँ छ?
ठहरियो।
सबै पार्टीकै सम्बन्धित मान्छेहरू छ र तिनीहरूलाई यसरी छोपेर राखेको छ। त्यही भएर अहिले जति पनि समर्थकहरू रोडमा छन् नि, रविलाई बचाऊ, हिरासतमा चाहिँ राख्नै हुँदैन, उहाँलाई छोडिनुपर्छ भनेको हुँदै होइन क्या। बाँकी त्यो लुटेराहरू त्यो भ्रष्टाचारीहरू पनि ल्याएर सँगै कारबाही गर है। त्यसपछि देशको एकदम नाम चलेको तपाईँको चाहिँ भ्रष्टाचारको चाहिँ फाइलहरू छ नि त, भुटानी शरणार्थी छ, गिरिबन्धु छ, होइन, ललिता निवास छ, सुनकाण्डा होइन, तपाईँको टेरामा यस्ता काण्डै काण्ड छ, तर एक काण्ड पनि कहीँ खुलेको छ त?
गिरिबन्धुको कुरा छ, ललिता निवास, सुनकाण्ड अनेक थरी छ। छैन,
तिनै काण्ड चाहिँ आज रबि लामिछानेले खोल्दाखेरि त रबि लामिछाने गएर बस्नु परेको छ त्यहाँ।
बस्नु पर्यो।
स्वत बुझेको कुरा, एउटा जान्ने मान्छेले बुझेको कुरा यति मात्रै होइन। साँच्चीकै रबि लामिछाने पनि हिजो गृहमन्त्री हुँदै गर्दाखेरि आएको चिज कपलका खाइदिए भइहाल्थ्यो, भागभन्डामा परेको चिज खाइदिए भइहाल्थ्यो, अझ उहाँको गृहमन्त्री अझै टिकेर बस्थ्यो होला। कैलाश सिडुवा पनि तपाईँको चाहिँ उहाँकै कारणले गर्दा पक्राउ पर्या हो, हिरासतमा बस्या हो, हिरासतमा पुग्नु पाएको छैन। तपाईँको चाहिँ 5 स्टार लेभलको चाहिँ हस्पिटल खोज्ने त उनीहरू हो।
उनीहरू नै हो।
मिनबहादुर उहाँलाई समात्यो, उहाँ पनि हस्पिटल खोज्यो, महरा समात्यो, उहाँ पनि हस्पिटल खोज्यो। भन्नुहोस् न, ल प्रुफ ल्याउनुहोस् कि उहाँलाई क्यान्सर दीर्घकालीन रोग के के छ, हस्पिटलै जानुपर्ने हो।
सबै।
एकैछिनमा नाटकीय रूपमा बिरामी हुनुपर्ने, यिनीहरूलाई कति गाह्रो छ हेर्नुहोस् त। आज त्यही रवि लामिछाने अनि गृहमन्त्री भइसकेको मान्छे कुनै हस्पिटल खोजेर गएको छैन, आज टाउको दुख्यो भनेर पनि गएको छैन, हिरासतमा बस्नु भएको छ।
तर एउटा उपप्रधानमन्त्री भइसकेको, गृहमन्त्री भइसकेका मान्छे हिरासतमै बसेको छ। चाहेको भयो भने त उहाँलाई त्यो सुविधा नहुने भन्ने थिएन।
मजाले हुन्छ, मजाले भनिसकेपछि यो चाहिँ मर्द हो है। साँच्चीकै यो देश रबि लामिछानेले बिगारेकै हो त? 34-35 वर्षदेखि चलाएर बस्ने मान्छेहरूले के गरे त? जसको 52 सालमा छिर्दाखेरि हात्ती छाप चप्पलमा थियो या 46 सालमा छिर्दाखेरि हात्ती छाप चप्पलमा थियो। राजनीतिक पेसा होइन, यिनीहरूले पेसा बनाएर हामी जस्तो नेपालीलाई
यिनीहरू त पदबाट बाहिर आइसकेपछि पनि गाडीका लावालस्कर, पुलिसका लावालस्कर आएर होइन।
हो। अनि म साँच्चीकै फलाना नेता भइसक्यो हो, फलाना म गाडीमा चढेको मान्छे, अब मैले त्यो काम गर्नै हुँदैन, म त फेरि राजनीतिकै धारमा बसेर यसलाई पेसा बनेर यिनीहरूले लुटेर खाने हो। लुटिएको बानी परेको मान्छेले कहिले पनि त्यो भुइँ मान्छेसँग आउँदै आउँदैन भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि यिनीहरूको मेकानिजमलाई सेट्टै चेन्ज गरेर नयाँ मेकानिजम सेट राख्नुपर्छ। जुन ढड्डाले काम गर्दैन, डिजिटलले काम गर्छ, त्यो डिजिटल शक्ति अहिले चाहिँ रोडमा छौँ होइन। र तिनै डिजिटलहरूलाई चाहिँ यिनीहरूले के गरेको छ भने एकत्रित पारेर फ्री भिसा फ्री टिकट पारेर पुरै नेपाल खाली बनाएर बुढाबुढी मात्रै राखेर उनीहरूलाई भोट दिने मात्रै मान्छे राखेर कस्तो कस्तो गेमिङ खेलिरहेको छ ल हेर्नुहोस्।
युवाहरू बाहिर। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। हामीसँग विशेष अतिथि हुनुहुन्छ युवा व्यवसायी, अभियन्ता र राजनीतिसँग पनि कहीँ न कतै टच भएर चासो राख्नुहुने एकजना युवा छन् हाम्रो साथमा, अजय श्रेष्ठज्यू। हामी उहाँसँग विशेष गरी आज समसामयिक विषयमा रहेर कुराकानी गर्छौँ। सर नमस्कार, स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
सोसल मिडियामा एकदमै रुचाइएको युवा पनि हो। तपाईँ आफ्ना स्वतन्त्र अभिव्यक्तिहरू जसरी राख्नुहुन्छ त्यसलाई आम दर्शकले मन पनि पराइरहनु भएको छ। जस्तो चाहे अहिलेका स्वतन्त्र भनेर उदाएका नेताहरू बालेन होस्, चाहे हर्क होस्, चाहे रबि लामिछाने नै किन नहोस्, उहाँहरूको विषयमा जसरी यहाँले आफ्ना विचारहरू राख्दै आउनु भएको छ त्यसलाई आम दर्शकले मन पनि पराइरहनु भएको छ। म सुरुवात चाहिँ सरसँग रबि लामिछानेको पक्राउको विषयमा यहाँ आफै पनि पोखरा पुग्नुभयो र जसरी बालेनको अभियानलाई यहाँले सपोर्ट गरिरहनु भएको थियो, त्यसै गरी रवि लामिछानेमाथि पनि एक खालको प्रतिशोध साधियो, अन्याय भयो भन्ने जसरी यहाँले आवाज उठाइरहनु भएको छ।
हजुर
अहिले पोखराबाट रवि लामिछानेलाई आज छुट्लान् कि या फेरि म्याद थपेर फेरि अझ राख्ने हुन् कि भन्ने यो उत्सुकता धेरै भइरहेको छ सर। अब सरले अलिकति राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ, के लागिरहेको छ सरलाई चाहिँ?
हो होइन, अब अहिलेको यो परिस्थितिलाई हेर्दाखेरि पार्टीहरूले एकदमै आजित बनाएर एकदमै घाँटीसम्म पनि आइसकेको छ होइन। त्यसै गर्दाखेरि तपाईँको 2079मा लगभग राष्ट्रिय स्वतन्त्र पार्टीको उदयमानले गर्दाखेरि जनतामा एक किसिमको एउटा ऊर्जा आएको छ र जुन पुरानो पार्टीहरूले यो फ्रस्ट्रेसन बनाएको जनतालाई अब नयाँले चाहिँ केही गर्छ कि भन्ने खालको हुडहुडी भएको भएर अहिले त्यो पपुलारिटी तपाईँले देखिरहनु भएको छ होइन। साँच्चीकै 7 दिनमा तपाईँको चाहिँ चितवनमा रवि लामिछानेलाई हिरासतमा राख्दाखेरि आखिर चितवन घन्टीमय भएर उदयमान भयो। हिजोको दिनमा पोखरा त्यत्रो दिन राखियो, अब घन्टीमय भएको जस्तो, फेरि उता रूपन्देहीमा पुर्यायो, फेरि त्यही अवस्था होइन। भनेको
जहाँ लग्यो त्यहाँ चाहिँ रविको क्रेज होइन?
त्यो क्रेज देख्दाखेरि होइन साँच्चीकै मलाई अर्को खालको एउटा फेरि इनर्जी पनि आयो होइन। भनेको अर्थ वेट एन्ड सी भन्ने कुरामा त हामीसँग त त्यो छ होइन। भोलि जेसुकै भए पनि साँच्चीकै 83 पछि एउटा मेकानिजम बोकेर एउटा खाकासहितको पार्टी त एउटा उदयमान हुन्छ होइन। त्यो पार्टीलाई एकदम सशक्त हामी जस्तो स्वतन्त्र युवाहरूले साथ दिएर भोलि देशै चलाउने जिम्मा चाहिँ दिने भनेर बसेका हौँ होइन।
ओहो।
त्यसले गर्दा हतार अहिले केहीको पनि छैन। तर यो खालको जुन किसिमले रवि लामिछानेज्यूलाई यो लखेटिएको छ है सबै पार्टी मिलेर होइन, त्यो मतलब अलि हेर्नै सकिनँ क्या मैले चाहिँ होइन। किनभने बालेनको पक्षमा एकल बोलेर आएको म मान्छे हुँ होइन।
हो हो।
र धेरै मान्छेहरूले तपाईँको कमेन्टमा पनि लेख्ने गर्नुहुन्छ होइन, यो तपाईँले बोलेको अलिक सुहाएन कि है, एकतर्फी भयो कि, हिजो बालेनको पक्षमा नारा गर्दै गर्ने मान्छे फेरि आज तपाईँ रवि लामिछानेको पक्षमा चाहिँ बोल्दै हुनुहुन्छ, यो अलिक म्याच खाएन कि भनेर उहाँहरूले मलाई त्यो जुन खालको कमेन्ट आउँछ होइन, त्यो कमेन्ट देख्दाखेरि म उहाँ देखेर अलिक अचम्म मानिरहेको छु म।
एकतर्फी भयो कि?
किनभने एउटा मान्छे आपतमा छ, त्यो मान्छेलाई सबैले लखेटिएको छ, बाटोमा छ होइन, र ऊ पनि आउँछ लखेट्छ, ऊ पनि आउँछ लखेट्छ, तर म एउटा मान्छे चाहिँ त्यो लखेटिएको त्यो बिजोग चाहिँ हेर्नु सकिँदैन, किनभने त्यहाँ अन्याय भएको छ। र उहाँको चाहिँ मैले बचाउनु पर्ने भनेको मतलब रवि लामिछानेलाई हिरासतमा लानै हुँदैन भन्ने कुरा होइन, उहाँलाई सोधपुछको दायरामा ल्याउनै हुँदैन भन्ने, उहाँलाई पनि कानुन लाग्नुपर्छ, सबै कुरा हो। तर यहाँ चाहिँ खास ठ्याक्कै प्रतिशोध चाहिँ कहाँ देखिन्छ भनेदेखि तपाईँको केटाकेटी त हामी होइन नि त।
हो।
2046 सालमा 12-13 वर्षको मान्छे म, त्यो दिनदेखि मेरो बुद्धि पसेकोदेखि म हेर्दैछु। आज शाखा सन्तान सबै एमालेमा हुनुहुन्छ मेरो पनि। भनेपछि म चाहिँ साँच्चीकै एमालेको फोटोलाई भित्तामा झुन्ड्याएर राख्दा र त्यसलाई धुप बाल्दाखेरि त त्यो सीमित फोटोले केही कामै गरेन क्या होइन। यो फोटोले अब काम गर्दैन है, साँच्चीकै काम गर्ने मान्छेसँग चाहिँ जानुपर्छ भनेर म छुट्टिएको हो नि त। बरु यो पार्टीमा र ऊ पार्टीमा जानुभन्दा बरु न्युट्रल भएर बसौँ म। र उहाँहरूलाई पनि मैले भनिनँ, मेरो बालाई पनि भनिनँ, आमालाई पनि भनिनँ, दाइलाई पनि भनिनँ, कसैलाई पनि भनिनँ, किनभने उहाँहरूको त्यो हौसीमा हिजोको दिनमा एमालेमा हामी त्यसै भएको हो नि त। त्यसको नियम कानुन, आमा पनि एमाले, म पनि एमाले, सही पनि एमाले, मै पनि एमाले भने जसरी हामी छिर्दाखेरि वास्तवमा अब बुद्धि सबै आयो।
बाउ पनि एमाले, त्यसैले म पनि एमाले भन्ने थियो।
एमाले देश कहाँ पुर्यायो, काङ्ग्रेसले देश कहाँ पुर्यायो, अनि त्यहीँबाट स्टार्टिङ भएको देश कहाँ पुग्यो, अनि हामी कहाँ छौँ, फेरि त्यही एमाले भनेर बस्दाखेरि त हाम्रो छोरा छ नि त, छोराको हातमा त अब डिग्रीको सर्टिफिकेट आउने बेला भइसक्यो होला, अनि उसले के जवाफ दिने उसलाई हामीले, हट भनेर हामी त्यहाँबाट म निस्केँ।
हो हो।
र जुन दिन उहाँहरूको दिमागमा बुद्धि पलाउँछ, साँच्चीकै हो रहेछ, साँच्चीकै छोरो अलिकति जाने भएर बरु अगाडि निस्क्यो, अब हामी निस्किनुपर्छ भनेर उहाँहरू स्वत आफै आउनुहुन्छ क्या भनेर मैले केही पनि छैन, काहीँ पनि छैन। र जुन साथीहरूले मलाई त्यो खालको कमेन्ट गर्नुहुन्छ भने मेरो चाहिँ के हो भने साँच्चीकै यो देश रवि लामिछानेले बिगारेकै हो त? 34-35 वर्षदेखि चलाएर बस्ने मान्छेहरूले के गरे त? हिजो चप्पल पड्काएर आउने मान्छेको देश बिगार्ने होइन, अनि 34-35 वर्षदेखि रजगज गरेर बसेको पार्टी जसको 52 सालमा छिर्दाखेरि हात्ती छाप चप्पलमा थियो या 46 सालमा छिर्दाखेरि हात्ती छाप चप्पलमा थियो।
अस्ति भर्खर आएको पार्टीले चाहिँ
राजनीतिक पेसा होइन, पेसा हो भने डोनाल्ड ट्रम्पलाई गएर सोध्नुहोस्, पेसा हो भने बाराक ओबामालाई गएर सोध्नुहोस्। उहाँहरू राजनीतिमा शक्तिशाली देशको प्रधानमन्त्री भइसकेको मान्छे राष्ट्रपति 5 वर्ष सिद्ध्याएर फेरि उहाँहरू आफ्नो काममा चाहिँ झोला बोकेर हिँड्नुहुन्छ।
राष्ट्रपति काममा
त्यही राष्ट्रपतिले आज चाहिँ सिम्पल एउटा भुइँ मान्छे चाहिँ पब्लिकसँग चाहिँ सेल्फी खिच्दै हिँड्नुहुन्छ, जो आफ्नो काममा पनि जानुहुन्छ बुलेट ट्रेन गरेर। यिनीहरूले कहिले सिक्ने यो कुरा?
यिनीहरूले पेसा बनाएर हामी जस्तो नेपालीलाई
यिनीहरू त पदबाट बाहिर आइसकेपछि पनि गाडीका लावा लस्कर, पुलिसका लावा लस्कर आएर होइन,
हो। अनि भनिसकेपछि एउटा कुरा के हो भनेदेखि तपाईँको मेन कुरा चाहिँ त्यो जान्ने मान्छेले पढेको हुनुपर्छ। यहाँ डिग्री पढेको मान्छेले भाँडा पनि माझ्छ, पोचा पनि लाउँछ, घर सफा पनि गर्छ, उसले जे पनि गर्न सक्छ, ऊ सबै कुरा पनि चेतना पनि राख्छ, सबै कुरा राख्छ।
र राजनीतिक चेतना पनि राख्छ।
जसले पढेको छैन उसलाई के हुन्छ भने तपाईँको जे चिज पनि फेदबाट पलाउनु पऱ्यो नि त। टुप्पाबाट पलाएको मान्छेहरू के हुन्छ भने म साँच्चीकै फलाना नेता भइसकेको हो, फलाना म गाडीमा चढेको मान्छे, अब मैले त्यो काम गर्नै हुँदैन, म त फेरि राजनीतिकै धारमा बसेर यसलाई पेसा बसेर यिनीहरूले लुटेर खाने हो। लुटिएको बानी परेको मान्छेले कहिले पनि त्यो भुइँ मान्छेसँग आउँदै आउँदैन भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि यिनीहरूको मेकानिजमलाई सेटै चेन्ज गरेर नयाँ मेकानिजम सेट राख्नुपर्छ। जुन ढड्डाले काम गर्दैन, डिजिटलले काम गर्छ, त्यो डिजिटल शक्ति अहिले चाहिँ रोडमा छौँ होइन। र तिनै डिजिटलहरूलाई चाहिँ यिनीहरूले के गरेको छ भने एकत्रित पारेर फ्री भिसा फ्री टिकट पारेर पुरै नेपाल खाली बनाएर बुढाबुढी मात्रै राखेर उनीहरूलाई भोट दिने मात्रै मान्छे राखेर कस्तो कस्तो गेमिङ खेलिरहेको छ ल हेर्नुहोस्।
युवाहरू बाहिर। तर अब तपाईँहरू जस्तो युवा, तपाईँ आफै पनि एउटा मलाई लाग्छ इन्जिनियरिङ सेक्टरको पढाइ गरेर एउटा डिग्री होल्डर युवा हो होइन। अहिले जुन पछिल्लो समय सरले भनिसक्नुभयो कि यो देशका पुराना दलहरू चाहिँ यो देशबाट युवा खाली गर्न चाहन्छन्, त्यसको रेमिटेन्सबाट आफू पाल्ने, अलिअलि देशमा त्यो काहीँ अलि विकास गरे जस्तो गर्ने। तर यदि सचेत युवा यो देशमा रह्यो भने, पढे लेखेकाहरू यो देशमा रह्यो भने उनीहरूले त एनालाइसिस गर्छन्, हिजो के थियो, आज के थियो, भोलि के हुन्छ, अन्य देशको विकास हेर्छन्, अन्य देशको पोलिटिक्स बुझ्छन्, अनि आफ्नो देशका नेताहरूको तुलना गर्छन् उनीहरूले, यो भएन है अनि विरोध गर्लान् र हामी लखेटौँला भनेर नै नयाँहरूलाई लखेटिरहेछन् सर होइन। बालेन, हर्क, रवि लामिछाने, त्यही यहाँहरूको बुझाइ छ।
200%, 200% हो भने 200%।
100 पनि होइन।
अर्को कुरा, छिमेकीलाई पनि रेडी पारेर छिमेकीको गोटीमा चलिरहेका छन् उहाँहरू है, भनेपछि बाह्य शक्तिमा चलिरहेका छन् होइन।
ए भने चाहिँ बाह्य शक्तिमा।
र साँच्चीकै हरेक कुरा हुँदाखेरि त तपाईँको इन्डियामा सबैभन्दा पहिला वार्ता बस्नुपर्ने, मिटिङ बस्नुपर्ने कुरा केही छ? मेरो घर कसरी चलाउनु पर्छ भने मैले पल्लोपट्टिको छिमेकीलाई सोधियो, मेरो घर त मैले चलाउने हो नि। भनेपछि त्यो छिमेकीको आँटमा चलेको घर चाहिँ कस्तो होला त? अब तपाईँ आफै त्यो एनालाइसिस गर्नुहोस् होइन। भनेको अर्थ चाहिँ के हो भनेदेखि त्यो छिमेकीले आज अजय श्रेष्ठ सुटेड बुटेड चटक्क परेर हिँडेको त देख्नै सक्दैन, अजयले पढेको पनि हेर्नु सक्दैन, किनभने मभन्दा यो जान्ने भएछ भने त भोलि उसलाई त डोमिनेट गर्छु नि त मैले। अब यसलाई किन म भन्दा जान्ने बनाउने, किन म भन्दा यसलाई चाहिँ शक्तिशाली बनाउने? यो चाहिँ एउटा नियम पनि हो हेर्नुहोस्। त्यसले गर्दाखेरि यहाँनिर उनीहरूले हामीलाई चाहेकै देख्दैन, हामी समृद्ध भएको हेर्नै चाहँदैन हेर्नुहोस् होइन। हामीलाई जहिले झोले झुम्डे उनीहरूले नोकर गुलाम बनाएर यस भन्ने मान्छे बनाएर राख्नु खोजेको छ।
यस म्यान होइन, जे भन्यो यस भन्ने चाहियो।
अहिले देख्नुहोस् न तपाईँ अहिले चाहिँ बोर्डरको तगारो काटेर जाने बित्तिकै हामीले कति हेपिनुपर्छ हामी आफै, हो कि भन्नुहोस् न, ठाडो ठाडो शब्दमा क्या।
देश छोडेर यदि इन्टरनेसनल कुनै एयरपोर्टमा ल्यान्ड गर्नुहोस्, हाम्रो पासपोर्टै हेरेर होच्याउनु त्यहीँबाट सुरु हुन्छ।
अनि त्यही त, त्यही भएर त्यो त तपाईँको यथार्थ कुरो नै छ। तपाईँको विनोद चौधरी पार्टिसिपेट गर्नको लागि कुनै एउटा देशमा जाँदै थियो, जुन देशमा चाहिँ तपाईँ उहाँहरू चाहिँ भद्र भलाद्मीको टिमहरू त्यहाँ बस्नुभयो, व्यापारी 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 बसी व्यापारी व्यापारीको कुरा हुन्छ। कुरा गर्दै गइसकेपछि तपाईँको ए स्तरको कुराहरू भयो, त्यहाँ ए क्लासको कुराहरू भयो, भइसकेपछि उहाँले त्यो खालको सम्मान पाउनुभयो होइन। भनेपछि नेपाल भन्ने देशको तपाईँ धनी एक नम्बरको व्यापारी भनेपछि त उहाँले त उहाँलाई त एकदम रेस्पेक्ट गर्यो नि।
रेस्पेक्ट गरे।
तर जहाँनिर उहाँ लाइन बस्नु पर्थ्यो नि पासपोर्टको, लेबरको लाइनमा रहेछ क्या विनोद चौधरी चाहिँ।
ए
त्यो चाहिँ के त राज्यले गर्दाखेरि के, राज्य गरिब हुँदाखेरि जति ठुलो कुरा गरे पनि आखिर
पर्सनल रूपमा जति आफ्नो विकास सम्पत्ति धनी भए पनि देश यदि ठिक छैन भने
पनि छैन भने त्यो मान्छेको स्तर लेबरकै हो। त्यसले गर्दाखेरि साँच्चीकै आज तपाईँ धनी भएर त्यसको अर्थ राख्दैन, राज्य धनी हुनु पर्यो, राष्ट्र धनी हुनु।
छैन।
हिजो तपाईँको आज अमेरिकाको चाहिँ नागरिक नेपालमा घुम्न आउँछ, तर उसँग 2000 पनि पैसा छैन, तर उसले परिचय दिन्छ हामीलाई, तपाईँ कुन राज्यको मान्छे हुनुहुन्छ भनेपछि उहाँले भन्नुहुन्छ म अमेरिकाको।
अमेरिकाको
वाह, समृद्ध एउटा सपना बोकेको देश, हामीले सपना देख्ने देशको नागरिक त त्यो केले गरायो भन्दाखेरि त्यहाँको देशले गरायो कि नागरिक जेसुकै होस् त्यसले सम्बन्धै राखेन।
देशले गराएको।
भनेको अर्थ ठ्याक्कै यही हो, जब देश समृद्ध हुँदैन, जब देश
भनेपछि मान्छे नेसन फर्स्ट भन्छ होइन, त्यो लागु हुन्छ सबैतिर होइन।
हजुर एकदमै 100% त्यही हो होइन। त्यो धेरै कुराहरू छन् हेर्नुहोस् है। यो कुरा यथार्थ घटना मसँग पनि परेको छ। म चाहिँ तपाईँको बम्बईमा गएँ, गइसकेपछि त्यो स्तरीय साथीहरूसँग मेरो भेटघाट भयो। म चाहिँ कम्पनीको डिलरसिपहरू लिइराखेको थिएँ, उहाँहरूसँग कुरा गर्दै गर्दै गइसकेपछि भने उहाँहरूले तपाईँको फ्लाइट कहिले भन्यो, फ्लाइट मेरो पर्सिको दिन छ भन्यो, हाम्रो 5 जनाको ग्रुप पनि तपाईँहरूसँगै जान्छौँ भन्यो। म जिउ चिलाइसकेको थिएँ कि, यति धेरै जिउ चिलाइसकेको थिएँ कि नगइदिए हुन्थ्यो, जति इज्जत यिनीहरूले यहाँ मलाई गर्यो, अब त्यो भयभरको इज्जत मेरो जिरो हुनेवाला छ भनेर भनेको थिएँ। त्यो बेलामा कस्तो थियो भने तपाईँको एयरपोर्टमा झोला भएको मान्छे देख्नै हुँदैन यहाँ हाम्रो एयरपोर्टमा, तानेर ट्याक्सीभित्र हाल्ने बोक्ने यताउता गरी मान्छे उतारेर लैजाउँला जस्तो, त्यस्तो कोलाहल बेइज्जतको भन्नुहोस् तपाईँको त्यहाँ चाहिँ भयभरको तपाईँ जिरोमा इज्जत झर्नेवालामा थियो। भनेपछि मलाई त्यस्तै अब नाइ भन्नु सकिएन। आयो तिनी साथीहरू 4-5 जना आइसकेपछि ठ्याक्कै त्यही भयो हेर्नुहोस्, ल यार तेरा देश त कैसा है ऐसा बट भन्यो, गएन।
त्यही भयो।
भोलिपल्ट मैले मुख पनि देखाउन सकिनँ क्या, यो देशको ताली यस्तो छ हेर्नुहोस्,
यी दलहरूले देशलाई यो स्थितिमा पुर्याएका छन्, त्यसकारण अझै श्रेष्ठ अहिलेका नयाँ भनिएका दल या व्यक्ति जनप्रतिनिधिलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ।
यो अवस्थामा पुर्यायो। म एकदमै सपोर्ट गरिराखेको छु। म उहाँको हिस्ट्री चेक गर्छु, राज्यको चाहिँ मुद्दाहरू उहाँसँग छ कि छैन, त्यस्तो ठुल्ठुलो केसहरू उहाँसँग परेको छ कि छैन। अझै मैले सपोर्ट गरेको मान्छेसँग त्यस्तो केही केस परेको छ भने लिएर आउनुहोस्, म अहिले उहाँको उदाङ्गो बनाइदिन्छु। किनभने उहाँले अर्को चरित्र ल्याएर अर्को घात मसँग गर्दै हुनुहुन्छ नि त, त्यसो हो भने होइन भनेर मैले फुल स्टडीका साथ चाहिँ अहिले तपाईँको काठमाडौँ किर्तिपुरको 10मा चाहिँ उपनिर्वाचन भइराखेको छ, जहाँ उहाँको मेयर साहब चाहिँ डेथ हुनुभएको रहेछ।
हो,
त्यसमा चाहिँ तपाईँको एकजना मैले चाहिँ मेयरमा उम्मेदवार उठ्नु भएको छ, उहाँको समर्थन कविमान महर्जन, कवि कुमार महर्जन होइन, र युवा नेतृत्व एउटा हुटहुटी, बालेन जस्तै मलाई बन्नु छ, बालेनले जस्तै काम गर्नु छ, धेरै बोल्न मलाई आउँदैन, बस काम गरेर देखाउनु छ भनेर जुन खालको प्रतिबद्धता उहाँले हामीलाई देखाउनु भयो।
उम्मेदवार उहाँको समर्थन गरिरहनु भएको छ। मान महर कवि कुमार।
र किर्तिपुरको जनताहरूसँग म आफै गएर उहाँहरूसँग चाहिँ बाचा गर्नेछु, भोलि साँच्चीकै त्यो नेता, त्यो पुरानो नेताहरूले जस्तै उहाँहरूले पनि त्यो काम गर्न थाल्यो। उहाँ मान्छे त परिवर्तनशील प्राणी हो हेर्नुहोस्, किनभने जनावर त तपाईँको चाहिँ घाँस मात्रै देख्छ, उसले खाना पाए पुग्छ, तर मान्छे त विवेक छ, बुद्धि छ, भोलि परिवर्तन हुनसक्छ नि। त्यो बेलामा पनि परिवर्तन आएर हिजो बोलेको कुरा त्यहाँ पुगेन र किर्तिपुरलाई सिङ्गापुर बनाउँछु भनेर सपना देखाउनु पनि भएन। त्यहाँ महत्त्वपूर्ण कुराहरू के के छ त्यो कुरालाई चाहिँ फुल फेजमा हामीले पहिला नै काम गर्नु पऱ्यो हेर्नुहोस् है।
भएन।
त्यसले गर्दाखेरि उहाँहरूलाई मैले बाचा गरेर सबै कुरा गरेर भोलि साँच्चीकै कवि कुमार महर्जनले त्यो तपाईँहरूको घर दैलोमा आज जसरी भोट माग्दाखेरि भोलि त्यहाँनिर तपाईँले चाहेको बेलामा त्यो मान्छे देखेन भने समातेर ल्याएर थचार्ने काम मेरो हो।
ओके, यो उपनिर्वाचन किर्तिपुरको विषयमा एकछिनपछि चर्चा गरौँला सर।
ठिक छ
म रबि लामिछानेकै केसमा आउँ।
हजुर।
जस्तो अब बयान बुटवलमा करिब आज सकिन्छ भन्ने छ, त्यसपछि पोखरा फेरि ल्याउनुहुन्छ होला। अब 13 दिनको जुन म्याद थप गरिएको छ, अब फेरि म्याद थप्ने कि या धरौटीमा रिहा गर्ने या साधारण तारिकमा रिहा गर्ने भन्ने मेन प्रश्न, मेन चासो चाहिँ त्यहाँनिर छ। अब अर्को कुरा, जो अस्ति उहाँलाई सरकारी वकिलको कार्यमा लग्दै गर्दाखेरि बाहिर समर्थकहरूले उहाँलाई रबि दाई हाई हाई भने, अनि उहाँले एउटा शब्द भन्नुभयो, बाघलाई खोरमा राख्दैमा स्याल हुँदैन भन्नुभयो। त्यसलाई हामीले कसरी लिने?
अनि फेरि त्यसको रिभेन्जमा फेरि केही पार्टीका साथीहरूले पनि भन्या होला होइन, तपाईँको चाहिँ बाघ त पिँजडामा पो बस्छ त, कहाँ बाघ त्यसरी बाहिर निस्किन्छ भनेर भन्नुभयो भने यसको संज्ञा धेरै कुराहरू दिन सकिन्छ।
हो हो।
बा रविलाई थुनेर राखिदिनुपर्छ, यो बाहिर निस्क्यो भने यसले सखाप पार्छ, यसको अर्थ एउटा ऊ भयो, बाख्रा खान्छ यसले सिद्ध्याउँछ भन्ने पनि भयो।
सुरुमै आएर बाख्रा खान्छ भन्ने नि भने।
अब अर्को अर्थ भनेको जुन खालको त्यो कुराले गर्दाखेरि मलाई पनि एक किसिमको इनर्जी आएको छ भन्नुहोस् न। पार्टीको सदस्य पनि होइन म, त्यो पार्टीको मान्छे पनि होइन, केही पनि होइन, त एउटा स्वतन्त्र युवा।
हो हो हो, एउटा स्वतन्त्र युवा हो।
मेरो माग भनेको यति मात्रै हो, राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछानेलाई चाहिँ त्यहाँ थुन्दा र अहिले जुन खालको हिरासतमा राख्न के को लागि राख्दा भन्दाखेरि सहकारीको भ्रष्टाचारको लागि राखेको 88 अरबको अपचलन भएको छ। ल भलै निस्क्यो, उहाँ दोषी ठहरियो, ल 5 करोड उहाँको भागमा भयो, बाँकी 87 अरब 95 करोड खाने चोर फटा लुटेर भ्रष्टाचारीहरू चाहिँ कहाँ छ?
ठहरियो।
सबै पार्टीकै सम्बन्धित मान्छेहरू छ र तिनीहरूलाई यसरी छोपेर राखेको छ। त्यही भएर अहिले जति पनि समर्थकहरू रोडमा छन् नि, रविलाई बचाऊ, हिरासतमा चाहिँ राख्नै हुँदैन, उहाँलाई छोडिनुपर्छ भनेको हुँदै होइन क्या। बाँकी त्यो लुटेराहरू, त्यो भ्रष्टाचारीहरू पनि ल्याएर सँगै कारबाही गर है। त्यसपछि देशको एकदम नाम चलेको तपाईँको चाहिँ भ्रष्टाचारको चाहिँ फाइलहरू छ नि त, भुटानी शरणार्थी छ, गिरिबन्धु छ, होइन ललिता निवास छ, सुनकाण्डा होइन तपाईँको टेरामा, यस्ता काण्डै काण्ड छ।
गिरिबन्धुको कुरा छ, ललिता निवास, सुनकाण्ड अनेक थरी छ।
तर एक काण्ड पनि कहीँ खुलेको छ त?
छैन,
तिनै काण्ड चाहिँ आज रबि लामिछानेले खोल्दाखेरि त रबि लामिछाने गएर बस्नु परेको छ त्यहाँ।
बस्नु पर्यो।
स्वतः बुझेको कुरा, एउटा जान्ने मान्छेले बुझेको कुरा यति मात्रै होइन। साँच्चीकै रबि लामिछाने पनि हिजो गृहमन्त्री हुँदै गर्दाखेरि आएको चिज कपलका खाइदिए भइहाल्थ्यो, भागभन्डामा परेको चिज खाइदिए भइहाल्थ्यो, अझ उहाँको गृहमन्त्री अझै टिकेर बस्थ्यो होला सरकारले।
अझै सरकार टेक्थ्यो होला।
उहाँले के को लागि भन्दा आम जनताको चाहिँ मुद्दा बोकेर त्यहाँ जानुभएको छ भने मैले यो काम गरिनँ भने म सकिन्छु भन्ने कुरो उहाँले थाहा पाउँदाखेरि यो उहाँले स्ट्यान्ड लिएको हो नि त।
तर बाहिर मिडियामा आए अनुसार चाहिँ मान्छेहरूले विश्लेषण गरे अनुसार चाहिँ गृहमन्त्री हुँदै गर्दाखेरि भुटानी शरणार्थीको केसमा एकजना ठुलै हाई प्रोफाइलका व्यक्तिलाई सादा पोसाकका प्रहरी पठाएर रेस्ट गर्ने प्लान हुँदै गर्दाखेरि त्यसको ट्याक्कै भयो, अर्को दिन सरकार ड्याङडुङ भइहाल्यो भन्ने छ।
गजब छ, गजब छ, हो 100% नै हो नि। किनभने नेपाली कस्तो कस्तो मुर्गा बनायो भने त हामीलाई मुर्गा, मूर्ख, भेडा बनायो क्या, त्यो संज्ञा पनि उहाँहरूले दिनुभयो है। यिनीहरू राति 12-1 बजीतिर मस्ती सुत्छ, त्यो बेलामा मात्रै सत्ता चेन्ज गर्नुपर्छ, नभए गर न त ल जनताको अगाडि अहिलेतिर गर, 12 बजे गर, दिउँसो 2 बजे गर, 3 बजे गर, हुँदैन
यसकारण हामी सरकार परिवर्तन गर्दैछौँ भनेर।
भनेर त्यो चिर निद्रामा, नेपालीको चिर निद्रामा यिनीहरूको सबै सत्ता नै सकिसकेको रहेछ भनिसकेपछि अब एकजना मान्छेले त्यत्रो डिफेन्ड लिनु र लडाइँ लडेर आज त्यो भित्र गएर फेरि म बाघ हुँ, बाघलाई थुनेर स्याल बनाउन सक्दैन भनेर उहाँले दिनु त्यो अभिव्यक्ति, जुन हिसाबले बुद्ध एरियामा बसेर त उहाँको त्यो अनुहारको त्यो चार्मिङ ग्लोमिङ, त्यो उज्यालोपना, त्यो प्लस पोइन्ट एउटा।
उज्यालोपना।
अर्को प्लस पोइन्ट भनेको हिजो ठुल्ठुलो देशको यो देशै चलाउने भनेर कसले चलाउँदो रहेछ भनेर मिडिया ग्रुपको तपाईँले देख्नु भएको छ होइन, र को रहेछ मान्छे भनेर अहिले आएर हामी थाहा पाउँदैछौँ भने कैलाश सिडुवा पनि तपाईँको चाहिँ उहाँकै कारणले गर्दा पक्राउ पर्या हो, हिरासतमा बस्या हो, हिरासतमा पुग्नु पाएको छैन। तपाईँको चाहिँ 5 स्टार लेभलको चाहिँ हस्पिटल खोज्ने त उनीहरू हो।
उनीहरू नै हो।
मिनबहादुर उहाँलाई समात्यो, उहाँ पनि हस्पिटल खोज्यो, महरा समात्यो, उहाँ पनि हस्पिटल खोज्यो। भन्नुहोस् न, ल प्रुफ ल्याउनुहोस् कि उहाँलाई क्यान्सर, दीर्घकालीन रोग के के छ, हस्पिटलै जानुपर्ने हो, एकैछिनमा नाटकीय रूपमा बिरामी हुनुपर्ने, यिनीहरूलाई कति गाह्रो छ हेर्नुहोस् त।
सबै।
आज त्यही रवि लामिछाने अनि गृहमन्त्री भइसकेको मान्छे कुनै हस्पिटल खोजेर गएको छैन, आज टाउको दुख्यो भनेर पनि गएको छैन, हिरासतमा बस्नु भएको छ।
तर एउटा उपप्रधानमन्त्री भइसकेको, गृहमन्त्री भइसकेका मान्छे हिरासतमै बसेको छ। चाहेको भयो भने त उहाँलाई त्यो सुविधा नहुने भन्ने थिएन।
मजाले हुन्छ, मजाले भनिसकेपछि यो चाहिँ मर्द हो है।
भनेपछि जुन हिरासतमा गयो रबि लामिछाने, अब एकदमै उहाँ तनावमा हुनुहुन्छ होला, मेरो के हुन्छ, राजनीति सक्यो, यिनीहरूले मलाई सक्न थाले भनेर जुन डिप्रेसनमा, जुन निराशामा थिए भन्ने कुरा जुन आकलन गरिन्थ्यो नि त बाहिर, उहाँको अस्ति प्लेनमा चढ्दै गर्दाखेरिको त्यो हात हल्लाएर त्यो स्माइलिङ फेस, अनि त्यसपछि अस्ति सरकारी वकिलको कार्यालयमा बुटवलमा चाहिँ उहाँले म बाघ हो भनिसकेपछिको त्यो कुराले त तपाईँहरू जस्तो र स्वयं रासोपामा का नेता कार्यकर्ताहरूलाई ऊर्जा मिल्यो होइन?
एकदम धेरै ऊर्जा मिलेको छ। रबि लामिछानेलाई जसरी पनि हामीले बचाउनु पर्छ, किनभने काटाकुटुक पारेर जे पनि गर्न सक्ने त देखियो नि त। आज जनताले साँच्चीकै त्यो खबरदारी गर्नै पर्छ। त्यो खबरदारी गरेन साँच्चीकै न्यायमा तलमाथि होला होइन, दुधको दुध पानीको पानी छुट्यो भनेर त्यो जनसागर चाहिँ पोखरामा उर्लिनै पर्छ, उर्लिएको पनि हो।
भनेपछि त्यो रबि लामिछानेलाई छोड्नुहोस् भन्ने जनदबाब होइन कि स्वतन्त्र रूपमा निष्पक्ष कुनै विभेद नगरेर छानबिन होस् भन्ने हो होइन?
कानुनी राज्य हो भने साँच्चीकै तिमीहरूको सरकार छ भने खोल न त्यो गिरिबन्धुबाट त्यो अघि हामीले भनेको जति पनि त्यो भ्रष्टाचारको त्यो फाइलहरू त्यहाँबाट खोलेको भए त जनताले त थप्पडी बजाएर सरकारकै सपोर्ट गर्थ्यौँ नि।
हो हो हो, प्रश्नै उठाउँथेन नि।
अझै शेष भने किन बोल्नु पर्यो फेरि?
हो हो। अहिले फेरि एउटा कुरा जोडिहालौँ सर, केही पोजिटिभ कुराहरू पनि हामीले चर्चा गरिदिनुपर्छ।
अनि हजुर हजुर
जस्तो अस्ति आम रूपमा मान्छेहरूले क्वेसन उठाए, इभन रासोपाकै नेता कार्यकर्ताहरूले पनि क्वेसन उठाए कि धनराजलाई खोइ उठायौँ नि, हामी मिडियाहरूले पनि बोल्यौँ, तर सिआइबीले जे जस्तो भए पनि आफ्नो अफिसमा झिकाएर धनराजसँग हिजो मात्रै करिब 4.5 घन्टा इन्टरभ्यू लियो, जे जस्तो होस् अब इन्टरभ्यू त लियो।
हो यो
अनि त्यो सँगसँगै चाहिँ प्रदेशको गृहमन्त्री कोशी प्रदेशको थुनेर त हाल्यो नि त खोरमा, भोलि जे होला त्यो आफ्नो ठाउँमा छ, तर यस्ता एक्सनहरू हो कानुन मन्त्री प्रदेशमा गृहमन्त्री नै भन्छ उहाँलाई।
कानुन मन्त्री यस
अब यस्ता कामहरू यदि यो सरकारले गर्दै जाने हो, यदि कोही कुनै काण्डमा मुछियो भने उसलाई कानुनको दायरामा ल्याउँदै जाने भन्दा जनताले त ठिकै भन्दो रहेछ नि त होइन?
हो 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 राम्रै भन्छ।
तर एक करोड रबि लामिछानेलाई पेल्दाखेरि पो यहाँ प्रतिशोध भनिएको हो होइन?
हो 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 त्यही भएर उहाँहरूको त्यो मेन भुल भन्ने कुरा, किनभने आज बालेन किन हाई हाई, रबि किन हाई हाई, एउटा तपाईँको पार्टी ओकेजन जहाँ पनि जाउँ न त्यहाँ ल्याएर त्यो टाउकोहरूलाई जोडिदिइहाल्छ क्या, फलाना मुर्दाबाद लखेटी नै खोज्छ क्या, भनेको भने कुकुरले शुद्ध उहाँहरूलाई छोड्दैन, लखेट्दैन क्या।
छोडिदिइहाल्छ, लकटिहाल्छ।
भनेपछि उहाँहरूले यति धेरै चाहिँ नाम कमाइसक्नु भएको छ, यो बदनाम कमाइसक्नु भएको छ यो काम बिगारेर होइन।
बदनाम बनाऊ।
त्यसले गर्दाखेरि अब उहाँहरू सचिनुको लागि छ नि, आज साँच्चीकै बालेनले केही पनि गर्नु पर्दैन भने एउटा सानो ढुङ्गाको चाहिँ एउटा उद्घाटन पनि गर्न जान्न उहाँ आज जानु त पऱ्यो नि, मेयर जानु परेन, कहिले काहीँ वडा अध्यक्षले राम्रो भवन बनाउला, कहिले के गरौँला, जानु पऱ्यो नि, अनि जे पनि जानु, त्यो बिचरा जान पनि उहाँलाई डरमर्दो छ क्या अहिले।
पर्यो पर्यो। पार्टी पौवा सडक इधर उधर गर्ने त्यही हो।
अब त्यहाँ पुरै के किन गर्न आएको जस्तो पुरै जनसागरै उर्लिन्छ। ल ल हेर्नुहोस्, अब उहाँलाई सेक्युरिटी दिने कि त्यहाँ उद्घाटन गराउन लाउने, यो के हो भन्दाखेरि त्यति आशा त्यति भरोसा होइन।
उर्लिन्छ हेर्नुहोस्। त्यति आशा त्यति भरोसा हेर्नुहोस् त।
त्यसले गर्दाखेरि हामीले प्रार्थना के गरेका छौँ पशुपतिनाथसँग भने साँच्चीकै रबि लामिछाने निट एन्ड क्लिन हुनुपर्छ, उहाँ छुट्टिनुपर्छ, हिरासतबाटै उहाँ छुट्टिनुपर्छ होइन। यो चाहिँ हामीले प्रार्थना गरेका छौँ।
तर हिरासतमा जाँदैमा उहाँ चाहिँ राजनीति सक्यो, उहाँको सबै कुछ भयो भन्ने पनि होइन, किनकि उहाँ गृहमन्त्री भइसकेका मान्छे हो। भोलि उहाँ फेरि इलेक्टेड भएर आउनुहोला, फेरि निर्वाचित भएर आउनुहोला, फेरि गृहमन्त्री हुनुहोला। अब त हामी प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ भनेर जनताले भनिरहेका छन्। त्यतिखेर पनि उहाँले मान्छे समात्नु पर्ला, तर न्यायिक राज्यमा चाहिँ निष्पक्ष छानबिन होस् भन्ने माग नै हो।
एकदम एकदमै एकदमै निष्पक्ष छानबिन होस्, दुधको दुध पानीको पानी।
हजुर हो,
साँच्चीकै उहाँ चाहिँ सहकारीमा चाहिँ दोषी ठहरेर प्रुफसहितको कुरा त जनता समक्ष आइहाल्छ सम्मानीय अदालतबाट, त्यसमा झुक्याउनु मिल्ने कुरै छैन।
आइहाल्छ आइहाल्छ आइहाल्छ। हो हो।
कानुनी विधिहरू त्यत्रो लागिराख्नु भएको छ होइन।
फेरि उहाँले त एउटा अनुभव पनि छ नि अजय सर उहाँसँग, किनभने उहाँले चितवनमा जुन खालको एउटा आरोपमा उहाँभित्र थुनिनु भएको थियो, पछि त अदालतले हेर्नुहोस् त क्लिन चिट दियो, फेरि डबल मत ल्याएर फेरि निर्वाचित हुनुभयो।
क्लिन चिट दियो। हो, मैले तपाईँलाई यो प्रसङ्ग म आउँदै थिएँ क्या, हिजो 7 दिन चितवनमा गर्दाखेरि तपाईँको यस्तो लग लाग्यो, गृहमन्त्री भयो क्या तपाईँको है।
हजुर भए भए
तर अब के भन्ने होइन, फेरि यिनीहरूले थुनेर फेरि यसै गरेको छ यहाँ होइन। केस जटिल छैन अहिलेको, छैन छैन छैन, यो एकदमै केस जटिल छैन।
जटिल छैन, आर्थिक हिनामिनाको त हो नि। त्यतिखेर त हत्या दुरुत्साहनको मुद्दा थियो, योभन्दा अलि
किनभने यो त स्विट सेयर जस्तो कुरा छ। सेयरको कुरामा म आज चाहिँ म पनि त कम्पनीको काम गर्ने मान्छे हो, मेरो पनि कम्पनी छ नि त।
हजुर
मलाई मनपर्ने एउटा स्टाफले जसले मलाई महिनाको लाख कमाएर दिन्छ भने बाबु तँ चाहिँ 15% खाइ, बरु 1.5 लाख उसले मलाई कमाएर दिन्छ कि म कहाँबाट के गर्छु, कसरी सामान हाल्छु हाल्छु त बेच मात्रै।
ल
त्यो स्विट सेयर गरेर मैले भोलि कहीँ दायरामा पऱ्यो भने त म उसलाई लिएर जाँदैन नि, मैले मन परेको मान्छेलाई दिएको सेयर हो।
बेच मात्रै आफै
नम्बर 1 त यही नै हो। तपाईँको अर्को कुरा के हुन्छ भने बुटोलको मान्छेले काभ्रेको चाहिँ नागरिकतादेखि सबै कुरा छ भने त्यहाँ एड्रेस राख्दाखेरि आफ्नो मिसेस लानु पर्यो कसरी, यो केही कुरै मिल्दैन हेर्नुहोस् होइन।
एड्रेस राखेर त्यही त हो, सरले जोडिहाल्नुभयो त्यो कुरा पनि म यहाँ राखिहाल्छु, किनकि आम दर्शकहरूलाई पनि हामीले क्लियर पार्नुपर्छ।
हजुर, ओहो,
जस्तो अब बुटवलको केसमा चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ भनेर मान्छेले कसरी विश्लेषण गरिरहेका छन् भने, एक जस्तो 2 करोड त्यहाँबाट रबि लामिछाने गोर्खा मिडिया नेटवर्कमा एमडी हुँदै गर्दाखेरि 2 करोड आयो र छविलाल जोशीको नाममा पनि 2.5 करोड 2 करोड 50 लाख आयो र त्यसमा चाहिँ ग्लोबल ब्याङ्कको त्यो भाउचर त्यहाँ देखिएको छ भने, तर एड्रेस चाहिँ रबि लामिछाने भन्ने त नाम चाहिँ छ, तर एड्रेस उसको मिल्दैन। त्यही कुरालाई गरेर प्रहरीले केरकार गर्ने, प्रश्न सोध्ने, त्यसमै बयान लिने भन्ने छ। अब त्यो एड्रेस चाहिँ अब रबि लामिछाने काठमाडौँको छ, अर्को रबि लामिछाने जुन पैसा 1 करोड 96 लाख भन्ने छ त्यो एड्रेस अन्तैको छ।
खोइ अब मलाई त्यो त थाहा भएन। म एउटा मैले जानेको कुरा चाहिँ मैले ब्याङ्किङ ट्रान्जेक्सन गर्दाखेरि चाहिँ तपाईँको जस्तो मैले तपाईँलाई पैसा हाल्दै गर्दाखेरि त मलाई त तपाईँको 3 पुस्ते त ब्याङ्कमा राखेको हुन्छ नि त तपाईँले त होइन।
हो हो हो
तपाईँ फलाना फलाना गाउँको सबै कुरा हुन्छ नि, एक चिज पनि मिलेन भने तपाईँको कामै हुँदैन त्यहाँ। अब भनिसकेपछि अब मैले यहाँ तपाईँले जोडेको रबि लामिछानेको नाममा पैसा हाल्यो अरे, अब रबि लामिछानेको त्यो चाहिँ 3 पुस्ते त्यहाँ छ कि छैन त्यो ब्याङ्कमा, ग्लोबल आइएमईमा क्या, केवाइसीमा छ कि छैन, अनि रबि लामिछानेको त्यो एकाउन्टमा पैसा आएको छ कि छैन, यो त केटाकेटीले भन्ने कुरा हो खास चाहिँ होइन।
हो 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 छ कि छैन?
अब तपाईँको अब
फेरि त्यो पैसा पनि तपाईँको गोर्खा मिडिया नेटवर्कको अकाउन्टमा आएको पैसा छ।
ल अनि रबि लामिछानेको खातामा आउनु पऱ्यो नि त।
रोशनी गुरुङ हो, रोशनी गुरुङ भन्नेले
ल नभए तपाईँलाई मैले फसाउनु पऱ्यो क्या, 10 लाख रुपियाँ लिनुपर्ने छ। अब तपाईँको नाम चाहिँ रबि लामिछाने हो, नाम रबि लामिछाने मिल्यो, अब 10 लाख चाहिँ हर्कबहादुरको चाहिँ नाममा जानु पर्ने छ, केवाइसी चाहिँ उसको छ।
मिल्यो।
अब मैले यहाँ फर्म भर्ने बेलामा चाहिँ रबि लामिछाने लेखिदिने, अनि त्यसपछि नाम चाहिँ हर्क सम्पाङको चाहिँ केवाइसी त्यो त त्यहाँ जाला नि त, हर्कबहादुरकोमा जाला नि त, रबि लामिछानेको नाम मात्रै आउँछ नि त स्टेटमेन्टमा। त्यो त त्यत्तिकै छ, त्यो त जो कोहीले पनि भर्ने कुरा हो हेर्नु होइन।
हो
हामीले चाहिँ त्यसरी हो, हामी चाहिँ ब्याङ्किङ काम गर्ने मान्छे चाहिँ हाम्रो त कति पैसा गएको हुन्छ हेर्नुहोस् होइन।
हजुर।
त्यसो भए
भनेपछि प्रहरीले त्यो गरेको दाबी र त्यसलाई टेकेर गरेको अनुसन्धानमा पनि दम छैन भन्ने हो।
होइन त्यो कुरा हो भने त त्यो त फितल हो, केटीकेटी 2 वर्षको बच्चाले पनि भन्ने कुरा हो भने त त्यो त पुरै फितल हो, त्यो चाहिँ हो भने होइन। नभए चाहिँ रबि लामिछानेको केवाइसी दर्ता गरेको एकाउन्टमा पैसा आउनु पऱ्यो क्या, क्युआरमा आउनु पऱ्यो क्या।
हो, त्यही कुरा रबि लामिछानेले इन्कारी बयान दिएका छन्।
अँ अँ
अहिलेसम्म बाहिर मिडियामा आए अनुसार चाहिँ मैले केवाइसी फर्म भरेको कहाँ छ, मलाई ऋण दिनुहोस् भनेर मैले एप्लिकेसन हालेको खोइ त भनेर भनिरहनु भएको छ।
अँ खोइ अब ठिक छ, रबि लामिछानेको नाम यस्तो रे साइनले, ल साइन त कति डिग्री होल्डरले यहाँ एआईले चाहिँ साउनै त मिलाइदिन्छ, जाऊ साइनको त के कुरा क्या हो।
मान्छे सेम बनाइदिन्छ थम्बेल।
अब यो चाहिँ मिल्दैन रे हो। अब थम्बनेल त होला नि त, तिन पुस्ते त बा आमालाई त ले भनेछ, हाम्रो त बाउ भन्नुहोस् न तपाईँ, म 2000 तपाईँको 58-60 सालदेखि ब्याङ्कमा काम गरिरहेको छु, मेरो घर लोनमा छ, गाडी लोनमा छ, सबै छ त।
हजुर
त्यो मेरो मिसेस गयो भने लोनै पास हुँदैन नि, मेरो बाउ आमाले आयो भने लोनै पास हुँदैन नि।
हुँदैन,
अनि कस्तो त्यो त कुरै छोडिदिनु न, सानो एउटा सिङ्का मात्रै मिलेन भने तपाईँ कामै अड्किन्छ त्यहाँ।
तपाईँ नै चाहिन्छ।
ब्याङ्क त त्यस्तो टाइट हुन्छ नि, अनि करोड करोडको कुरा, अनि यो के कुरा हो यो होइन?
फेरि 2-4 हजारको कुरा होइन, करोडको लाखको कुरा छ, हेर्नुहोस् त।
त्यसले गर्दाखेरि अब यो हात नलागेको होला होइन। यस्तो कुरा भनेको डिजिटल चाहिँ हामीसँग सिक्न आउनु पर्यो। डिजिटलले के गर्छ भने तपाईँहरू म्यानुअल ढड्डा चाहिँ फाल्न नि मिल्छ, च्यात्न पनि मिल्छ, खान पनि मिल्छ, निल्न नि मिल्छ, तर डिजिटल चाहिँ मिल्दैन। डिजिटलले अहिले यहाँ अपलोड गरेको कुरा संसारभरि, अब तपाईँको भिडियो एकछिनपछि अपलोड हुन्छ, अमेरिका कहाँ कहाँ हेर्छ हेर्छ, ठिक।
संसार सबै ठाउँ, सबै ठाउँ
भोलि यिनीहरूले पनि के भन्छ थाहा छ, तपाईँको 46 सालदेखि भ्रष्टाचार गरेको ढड्डाहरू छ नि लुकाइसक्यो, पैसा धमिरा खाने त्यो खत्तम भइसक्यो, पैसाले कामै गर्दैन।
सबै। फेरि हेर्नुहोस् त, अब यही बिचमा चाहिँ रबि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलाइरहेको छ होइन, त्यसमा पनि अनुसन्धान भइरहेको छ।
ठिकै छ,
तर रबि लामिछाने त भनिरहनु भएको छ 46 सालदेखि यताका सबैको गरौँ, सम्पत्ति शुद्धिकरण सबै गरौँ,
हाम्रो अहिले प्रश्न त्यही त हो त। ल ठिकै छ त, प्रधानमन्त्री केपी ओलीकोबाट सम्पत्ति छानबिन सुरु गरौँ न त, हामी ताली पड्काउँछौँ रछ है राज्यमा, ल हाम्रो चाहिँ सरकार रछ, लास्टमै भए पनि काम चाहिँ खतरै गर्यो है।
गरौँ न, ल सरकारले गर्यो है भन्न हुन्छ।
फिल्म दिनभरि राम्रो लागेन, लास्ट फाइट त्यो क्लाइमेक्समा चाहिँ कहिलेकाहीँ मनपर्छ नि, ताली पड्काएर हिँड्न पर्ने अवस्था आउँछ क्या, हो नि त।
खतरा थियो।
ल त्यति गरिदेऊ त, अनि को बाँकी रहन्छ त फेरि त्यहाँ?
त्यो गरेर देखाउँछ अहिलेको सरकारले होइन। ओके सर, म अन्त्यमा छु। अन्त्यमा चाहिँ जस्तो रबि लामिछानेले जुन डायलग हान्नुभयो त्यसले तपाईँहरू जस्तो भनौँ युवाहरूलाई अझ जोस बढाएको छ कि बाघलाई खोरमा राखेर केही पनि हुँदैन, स्याल बन्दैन भनेर त्यो अभिव्यक्तिलाई लिएर अहिले अन्य पार्टीका युवा भनाउँदा नेताहरूमा चाहिँ अलिकति छटपटी भएको जस्तो देखिरहेको छ, किनकि रविको क्रेज पनि त्यहाँ देखियो र नेताहरूले र अहिले एमालेका सचिव योगेश भट्टराईले पनि रबि लामिछानेको अभिव्यक्तिलाई लिएर एउटा अभिव्यक्ति भनौँ न दिनुभएको रहेछ कि बाघ भनेको त हिंसक हुन्छ, दम्बी हुन्छ, घमण्डी हुन्छ होइन, त्यो भएर बाघलाई बाघै हुन दिनुपर्छ, यो कुराहरू भन्नु त्यति उचित छैन भन्ने हिसाबले उहाँले बोल्नु भएको रहेछ र अन्य नेताहरूले पनि भनिरहनु भएको छ त्यस्तो।
ओ स्याल बन्दैन। अँ अँ हो हो अँ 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 हो हो अँ अँ अँ
भनेपछि त्यो अभिव्यक्तिबाट अन्य पार्टीका युवा भनाउँदाहरू तर्सेका हुन्?
अँ एकदमै तर्स्या हुन्, किनभने अब उहाँको त्यो बाघसँगको तुलनात्मक कुरा ल्याएर यो एउटा स्याम्बोलिक कुराहरू जे पनि हुनसक्छ।
हो हो
त्यसो हो भने त तपाईँको उहाँकै प्रधानमन्त्रीज्यूले त बोराका बोरा उखान्छ नि त, एउटा मिलाएर देखाउनु त, त्यसो भए त्यो मिलाएर देखाउनु त, ल काहीँ केही मिल्छ त? अनि त्यो सबभन्दा बढी त्यो नहुने कुरा भनेको उहाँकै प्रधानमन्त्रीले गर्ने हो, ल हुँदै नहुने कुरा क्या, त्यो केटाकेटीले पनि पत्याउनु छोडिसक्यो, कसैले पनि पत्याउँदैन, त्यो उहाँले गर्ने हो होइन। तर उहाँलाई एउटा स्याम्बोलिक मेरो कुरा चाहिँ के हो भने बाघ बाघ नै हो, उहाँले पिँजडामा राखेर देख्नु भएको रहेछ, अनि यिनी नेताहरूले गएर जहिले पनि चिडियाखानाको बाघ मात्रै हेर्दो रहेछ, त्यो पनि अलिक टाढा बसेर क्या।
बाघ नै हो।
भनिसकेपछि अनि उहाँले भन्नुपर्छ बाघ चाहिँ के अरे पिँजडामा बस्ने हो, बाहिर आउँदैन भनेको छ नि।
बाहिर आउँदैन,
यिनी 20-40 जना नेताहरूलाई लगेर चाहिँ कहाँ भने राष्ट्रिय निकुञ्ज बर्दियाको जङ्गलमा लगेर छोडिदिने हो, बाघ चाहिँ त्यहाँ हुन्छ, जङ्गलको राजा भएर बसिएको छ।
त्यहाँ हुन्छ।
अब तपाईँलाई माया गरेर त्यो बाघले किस गरेर पठाउँछ खान्छ, अब त्यो बाघलाई गएर सोध्नु होला। यति हो मेरो उहाँलाई प्रश्नको एन्सर।
हस् अजय सर, धन्यवाद, यहाँले आफ्ना विचार राखिदिनु भयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, हस्, धन्यवाद।